दर्शकबिन, आज 24 दिन पछाडि सीता श्रेष्ठको शव आफ्नै घरभित्र खाल्डो खनेर पुरेको अवस्थामा भेटिएको छ। दर्शकबिन, घटना हुनुको कारण के हो यो पनि आज यस भिडियोमा हामी बताउनेछौँ। र दर्शकबिन, यहाँ यो घटना कसरी हुन पुग्यो र यो घटना हुनुको कारण के हो भन्ने विषयमा पनि हामी त्यहाँका स्थानीयवासी र उहाँको आफन्तहरूसँग कुराकानी गर्नेछौँ। अहिले तपाईँले यो पछाडिको सिनमा देखिराख्नु भएको छ, दृश्यमा देखिराख्नु भएको छ, प्रहरी प्रशासनले यहाँ क्राइम सिनको कामहरू गरिरहेका छन्, अनुसन्धानको कामहरू गरिरहेका छन्। बेपत्ता भएको 24 दिन पछाडि आज शव भेटिएको छ, लास भेटिएको छ। 24 दिन अगाडि हामीले एउटा भिडियो सार्वजनिक गरेका थियौँ जहाँ सीताराम श्रेष्ठ उहाँले आफ्नो श्रीमतीलाई मारेर कता लुकायो, कता फाल्यो होला भन्ने उहाँहरूको आफन्तको एउटा शङ्का थियो र त्यो शङ्काको आधारमा हामीले उहाँको लास खोजी गरेका थियौँ। उहाँको घरभित्र प्रहरी प्रशासन, त्यहाँका स्थानीयवासी र उहाँको आफन्त, नातागोता, छरछिमेकी सबैले ती सीता श्रेष्ठलाई खोजी गरेका थिए। जङ्गलदेखि लिएर छरछिमेकदेखि लिएर गाउँ सबैमा खोजी गरेका थिए, तर पनि भेट्टाउन सकिरहेका थिएनन्। जुन कोठाबाट अहिले लासलाई निकालिँदैछ त्यही कोठामा श्रीमान सीताराम श्रेष्ठले श्रीमती सीता श्रेष्ठको हत्या गरेर खाल्डो खनेर पुरिदिएछन्। त्यत्रो ठुलो खाल्डो खनिन्जेलसम्म माटो निस्कियो होला, त्यहाँनिर निकै टाइम लाग्यो होला एउटा लास लुकाउनको लागि। तर पनि त्यही परतिर एउटै आँगन जस्तो छिमेकीले कसरी थाहा पाएनन्? गम्भीर विषय छ। र उहाँको घर परिवार आफन्तले कसरी थाहा पाएनन्? यहाँ पनि एउटा शङ्का उब्जिएको छ। र अर्को कुरो, जब घटना घट्यो उहाँको स्वयं छोराले के जानकारी दिनुभएको छ भने अगाडिको भिडियोमा स्वयं उहाँले पनि बोल्नुभएको छ। उहाँको छोराले भन्नुभएको छ कि आमालाई बुवाले कुटपिट गरेर तलतिर त्यो केराको बगानमा अलिकति केराको घारी छ, त्यहाँनिर चाहिँ आमालाई राखेको र तिरपालले ओढाएको कुरा चाहिँ त्यतिखेरै पनि उहाँको छोराले जानकारी दिएका थिए। र त्यस पश्चात तुरुन्तै प्रहरीमा खबर पुगेको थियो र जिल्ला प्रहरी कार्यालय धनकुटाको प्रहरी टोली आएर तालिम प्राप्त कुकुर सहित ल्याएर उहाँहरूले त्यो घटनालाई अनुसन्धान गरेका थिए र कुकुरले पनि लासलाई भेटाउन सकेका थिएन। त्यति बेला कुकुरले कपडा मात्र भेटेको थियो, जुन सीता मायाले लगाएको कपडा चाहिँ कुकुरले घरदेखि लगभग आधा किलोमिटर तल एउटा खोल्सीमा त्यो कपडा भेटाउन सफल भएको थियो। र त्यही कपडा भेटे पश्चात सबैको शङ्का के रह्यो भने पक्कै पनि सीताराम श्रेष्ठले आफ्नो श्रीमतीलाई मारेर जङ्गलमा लगेर पुरेको हुनुपर्छ भन्नेको सबैको शङ्का थियो र सबैले जङ्गलतर्फ ध्यान गयो, सबैले जङ्गलतिर मात्रै खोजीनीति गर्न थाले, तर आफ्नै घरभित्र पुरेका रहेछन्। जब लासलाई घरभित्रबाट निकालिँदै थियो त्यति बेला लासको प्रकृति हेर्दा एकदमै डरलाग्दो अवस्था थियो। तलको कपडा थियो र जुन मृतकको माथिको कपडा कुनै पनि थिएन। जुन मृतकले लाएको कपडा पहिला कुकुरले भेटेको थियो, एकदम अर्धनग्न अवस्थामा लासलाई भेटिएको थियो। लास एकदमै सडिएको थियो, पुरै गनाएको थियो। तपाईँले दृश्यमा देख्नुहुन्छ यहाँनिर सबैले मुख छोपिरहेका छन्। यसको मतलब त्यहाँ एकदमै दुर्गन्ध फैलिएको थियो, लास कुहिएको अवस्थामा थियो। 24 दिन भइसकेको थियो। 24 दिन पछाडि लासलाई त्यही कोठाबाट निकालिँदैछ। दर्शकबिन, आज हामी यही धनकुटाबाट यो समाचार सम्प्रेषण गरिरहेका छौँ। आजभन्दा करिब 22 दिन अगाडि हामी यही धनकुटामा कता लुकायो होला लास, कता लग्यो होला भनेर हामी पनि स्वयं जङ्गल जङ्गल खोजी गरेका थियौँ, तर पनि भेटाउन सकेका थिएनौँ। लासलाई कसरी भेटियो त भन्ने विषयमा यहाँ उहाँको श्रीमान सीताराम श्रेष्ठ जब फरार हुनुहुन्थ्यो, उहाँलाई फोन गर्दा म सङ्खुवासभातिर छु भनेर भन्नुहुन्थ्यो। तर फोन नम्बरको त्यो लोकेसन हेर्दा उहाँको इटरीतिर देखाउँछ भन्ने खालको कुराहरू आइरहेको थियो। र अन्तमा उहाँलाई 22 दिन पछाडि प्रहरीले काठमाडौँ नजिकै ललितपुरमा पक्रन सफल भएछन्। हिजोको कुरा मात्र हो। 9 गते ती सीताराम श्रेष्ठलाई समाएर ल्याए। आज 10 गतेको दिन ती सीताराम श्रेष्ठलाई धनकुटा ल्याइ पुर्याइयो र बिहान सीताराम श्रेष्ठ स्वयं आफैले मैले मेरो श्रीमतीलाई कुटपिट गर्दा मेरो श्रीमतीको ज्यान गएको हो, त्यस पश्चात मेरो श्रीमतीलाई मैले आफैले घरभित्र खाल्डो खनेर पुरेको छु भनेर सीताराम श्रेष्ठ स्वयंले त्यो घरको कोठामा लगेर यहीँनिर हो मैले गाडेको भनेर देखाएका थिए। दर्शकबिन, घटना के कारणले हुन पुग्यो त? यहाँ घटना हुनुको कारण रहेको छ श्रीमान श्रीमतीको सानो तिनो आपसी झगडा भन्ने सुनिएको छ। र अर्को कुरो, यो पक्कै पनि एकजना उहाँको श्रीमानले मात्रै हत्या गर्न सक्दैन, अरू पनि संलग्नता हुन सक्छ भन्ने खालको एउटा शङ्का पनि धेरैले गरेका छन्। एउटा यो शङ्का हो, भोलि जसरी लहरा तान्दा पहरा थर्किन्छ भन्ने एउटा उखान छ, जसरी अहिले त्यहाँका स्थानीयवासीले पक्कै पनि यो घटनामा एकजनाको मात्रै हात होइन, अरू पनि संलग्नता हुनुपर्छ भन्ने किसिमको एउटा शङ्का गरिरहेको छ। कतै यो पनि सत्य हुन सक्छ भोलिको दिनमा। जसरी हिजोको दिनमा उहाँको आफन्तले कता लुकाएको हो थाहा छैन, तर हत्या भने चाहिँ गरेकै हो भनेर एक किसिमको शङ्का गरेका थिए, तर आज सत्य भएको छ। दर्शकबिन, यो घटना हो धनकुटा जिल्लाको धनकुटा नगरपालिका वार्ड नम्बर 4 छहारा गाउँ भन्नेमा र यो घटना आज यहाँ धनकुटाबाट हामीले सार्वजनिक गरिरहेका छौँ। उहाँको आफन्तले हामीलाई के जानकारी दिनुभएको थियो भने उहाँहरूको सधैँ अरू बेला पनि झगडा हुने गर्थ्यो र आजभन्दा अगाडि पनि उहाँहरूले झगडा गर्दा श्रीमतीको हात भाँचिदिएको र अन्तमा पुलिस प्रशासनमा गएर मिलापत्र गरेको कुराहरू उहाँको आफन्तको भनाइ छ।
म मार्छु बरु, म मार्छु त्यो ईश्वर भगवान्ले के के मात्रै गर्दैन त हामी यो केही चिनिँदैन नि।
ऊ त मरि नै हाल्छ, पर्न त हामी पर्छौँ, हामीलाई नै खेरखार गर्छन् भन्थेँ म होइन, यसलाई नमारी छोड्दिनँ भन्थेँ।
हजुर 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 हजुर। तपाईँको छोराले?
अँ त्यसैले त्यसो गरेपछि त जाके पर्न त हामी पर्छौँ, हामी खडा हुनुपर्छ। त मैले कति भने हजुर, कति भने
हजुर। पहिला पहिला कतिको झगडा गर्थ्यो?
आमै यत्तिकै झगडा गर्ने, थाहा पाउँदा म छुट्याउनु जान्थेँ।
हजुर।
तलतिर परतिर ओर्तिर परतिरका साथीभाइहरूले के भन्थे, ऐ यस्तो काँचो मान्छेसँग त एक्लै छुट्याउनु जाँदा तँलाई मार्ला नि, त एकदम बाठी भएर नजाने भन्थे।
अनि नि आमा, तपाईँको छोराले त्यसरी हत्या गरेर पनि 2-4 दिन त यहीँ घुमेछ नि त होइन?
अस्ति त भन्नुहुन्थ्यो तपाईँले बुहारी त जिउँदै होला, फर्केर आउँछ जस्तो लागेछ भन्नुहुन्थ्यो नि तपाईँले,
घुम त
थाहा भएन है?
तर आज त त्यो त सत्य भएन।
घरभित्र त्यत्रो खाल्डो खन्यो होइन, कति फिट, 6 फिट जति गहिरो खनेर हालेर राखेछ होइन? त्यत्रो खाल्डो खन्यो, त्यत्रो माटो निस्किँदा केही थाहा भएन है?
दिनमै खोलो
तपाईँले पनि अहिले हेर्न जानुभयो त्यो खाल्डोमा?
माटो त्यतिकैको सम्मै थियो नि त। अनि पुलिसहरू नै आएर हेर्दाखेरि सम्मै थियो, माथिबाट जारको डढमहरू त्यहीँ थियो, कसरी थाहा पाउनु भन्नु त,
कतिखेर खन्यो कतिखेर पुरै थाहा भएन।
अनि
थाहा भएन। थाहा पाएको भएदेखि यो झन्झटै हुने थिएन।
तपाईँको छोरा यस्तो हत्यारा हुन्छ भन्ने थाहा थियो तपाईँलाई?
यहाँ प्रहरीले चाहिँ कति बेला थाहा पायो तपाईँलाई यहाँ छ भनेर?
अब जे हामी नै जिम्ने मान्छेले लट्ठी मुङ्ग्री गर्ने हो अनि गर्छ होला जस्तो त लाग्थ्यो नि त।
कति बेला आयो पुलिसहरू
अनि यसले मार्छ होला हामीलाई, यसले मार्छ होला त भन्थेँ नि मै पनि।
पहिला
छोरालाई?
आमा बाउले पनि खेदाउँथ्यो?
आमै खेदाउँथ्यो अरे।
ए तपाईँले भेट्नु भएन छोरालाई?
यहाँदेखि झट्टी हाने खुकुरीले यसरी समाउँदाखेरि यहाँ मेरो छोरीको हातै काटेको छ।
हातै काटेको छ खुकुरीले झट्टे हानेको
ए आज पनि देख्नु भएन।
खुकुरीले झट्टी हानेर आमालाई।
आमालाई, बाउलाई?
बाउको त बाउ बिरामी भएर हस्पिटलबाट ल्याएपछि बाउको क्रिया गरिसकेको भनेर खोइ कति सालमा बिरामी हुनु भएन,
अनि पुलिसहरूले केही सोधेन तपाईँलाई? हजुर?
हजुर हजुर
त्यो सालसम्म चाहिँ भन्न आउँदैन मलाई। मैले बाउको क्रिया गरिसकेँ भनेर 1 2 3 मैले बाउको क्रियै गरिसकेँ भनेर हिँडेको।
अब तपाईँको अब छोरा त अब हत्यारा भन्ने कुरा खुल्यो, अनि के भन्नुहुन्छ अब के भन्नुहुन्छ छोरालाई?
यस्तो खालको पनि छोराहरू भनेर हामी वास्तै नगर्ने क्या, त्यस्तो भन्ने छोराहरू बरु तपाईँहरूको मलाई सहारा हुन्छ, छोराको मलाई सहारा थिएन नि त।
हजुर हजुर।
थिएन।
थिएन।
उसले आफ्नो श्रीमती त मारेर त्यसरी फाल्यो होइन?
अब हामीलाई पनि मार्न फ्याल्नु बेर रहेनछ नि त सर।
यो त बुझियो नि त होइन?
बुझ्यो नि त। अनि यस्तो ज्यानमारालाई घरमा ल्याएर राख्ने, घरमा छोडिदिने त कुरै आएन। अब
घरभित्रै पुरेको रहेछ है?
घरभित्रै त पुरेको रहेछ, घरभित्रै
संसार जङ्गल जङ्गल खोजियो होइन?
सरहरूले अब घरभित्रैबाट निकाल्नु भयो।
संसार जङ्गल खोजे नि सबैले, सबै गाउँलेहरू आए होइन?
सबैले त खोजे, दिदी चाहिँ ज्वरै आएर भर्खर आज उठेर आएको चमा भन्दैछ।
धनकुटा जिल्लाको जिल्ला प्रहरी कार्यालयमा आइपुगेका छौँ, जहाँ चाहिँ हामीसँग डिएसपी सुरज कार्की जोडिनु भएको छ। घटनाको विषयमा हामी उहाँसँग विस्तृत जानकारी गराउनेछौँ। नमस्कार सर, डिएसपी सर हजुरलाई।
नमस्कार।
यो घटना कसरी हुन पुग्यो र कति दिन पछाडि चाहिँ आज अपराधी पक्राउ पर्न सफल भयो?
धन्यवाद।
हजुर।
यसमा हामीलाई जानकारी भएअनुसार मिति 2078 9 महिना 21 गते
हजुर हजुर
सीताराम श्रेष्ठ को श्रीमती सीता कुमार श्रेष्ठ, सीताराम श्रेष्ठको श्रीमती उसको चाहिँ खास नेम सीता कुमार श्रेष्ठ, नायिकाको नेम सीता कुमार श्रेष्ठ रहेछ।
हजुर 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 हजुर।
सीता श्रेष्ठ हराउनु भयो घरबाट भनेर चाहिँ 21 गते हुलिया निवेदन आयो।
हजुर हजुर, उहाँको आफन्तले गर्दा
उहाँको आफन्त भदा नाता पर्ने व्यक्तिले चाहिँ यहाँ हुलिया निवेदन दिनुभयो।
हजुर हजुर।
त्यो भइसकेपछि हामीलाई के जानकारी पनि प्राप्त भयो भने 16 गतेदेखि सीता श्रेष्ठ हराउनु भयो।
हजुर।
19 गतेदेखि निजको सीता श्रेष्ठको श्रीमान सीता कुमार श्रेष्ठ, सीताराम नाम बताउने सीता कुमार श्रेष्ठ पनि घर छोडेर हिँड्नुभयो, हराउनु भयो, बेपत्ता हुनुभयो भन्ने जानकारी प्राप्त भइसकेपछि हामीले मिति 2078 9 महिना 23 गते प्रहरी डग स्नाइपिङ कुकुरसहितको टोली लिएर हामीले चाहिँ उक्त घरको एरिया इलाकामा शङ्कास्पद लागेर खोज तलास गऱ्यौँ।
हजुर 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 हजुर।
त्यतिखेर हामीले चाहिँ अब केही पनि फेला पार्न सकेनौँ।
हजुर।
त्यस पश्चात हामीलाई चाहिँ अब खोज तलास गर्ने क्रममै थियौँ उहाँको विषयमा।
हजुर।
उहाँको आफन्त नातेदार कतै जानुभएको छ कि भन्ने विषयमा खोज तलास गर्ने क्रममा चाहिँ हामीले मिति 2078 9 महिना 10 महिना 9 गते
हजुर हजुर
ललितपुर जिल्लाको बाँडे गाउँबाट टौखेल भन्ने स्थानबाट निजलाई चाहिँ पक्राउ गरेर हामीले चाहिँ ल्याएर चाहिँ अहिले सोधपुछ गर्दा निजले घरायसी विवाद हुँदा झै झगडा हुँदाखेरि चाहिँ हाम्रो झगडा परेको थियो, त्यही विषयमा चाहिँ झगडा हुँदा उहाँ बित्नुभयो।
हजुर हजुर हजुर
त्यसपछि मैले आफ्नै घरमा चाहिँ खाल्टो खनेर गाडेको छु भुइँतलामा भन्ने हिसाबले उहाँले जानकारी दिनुभएपछि हामी उक्त स्थानमा चाहिँ टोली खटी अनुसन्धान गर्ने क्रममा मृतक सीता श्रेष्ठको उहाँ चाहिँ 52 वर्षको हुनुहुँदो रहेछ, लास फेला पर्यो।
हजुर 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 हजुर।
त्यसपछि अहिले थप अनुसन्धानको लागि हामीले चाहिँ पोस्टमार्टमको लागि अस्पतालमा पठाएछौँ।
हजुर।
धरान स्थित पठाइरहेछौँ।
हजुर।
भोपा अस्पताल
हजुर
पठाएछौँ।
त्यहाँको स्थानीयवासीले के एउटा प्रश्न गरेका छन् भने यो घटना घटाउनुमा चाहिँ पक्कै पनि एकजनाको चाहिँ हात छैन, अरू पनि कसैको संलग्नता हुन सक्छ भन्ने खालको शङ्का गर्नुभएको छ होइन? यो विषयमा चाहिँ थोरै प्रश्न पारिदिनुहोस् न।
यो विषयमा हामीले अनुसन्धान प्रक्रियामै छ भर्खर। अब हामीले चाहिँ अभियुक्त एकजना अभियुक्त निजको श्रीमान सीता कुमार श्रेष्ठलाई पक्राउ लिएर गरेर लिएर आएछौँ। निजबाट अब थप अनुसन्धानको क्रममा त्यस्तो खुल्न आएको खण्डमा हामीले अनुसन्धान गर्ने नै छौँ।
हजुर
मैले हत्या गरेको हो भने स्वीकारिसक्यो वा सीताराम श्रेष्ठ अभियुक्तले सर?
अब मैले चाहिँ कुटपिट गरेको हो, त्यसपछि मृत्यु भयो भन्ने चाहिँ उहाँले
भनिसकेको छ। जस अनुसन्धानमा स्वीकार्नु भएको छ।
अनुसन्धानमा स्वीकार्नु भएको
सर, अब एउटा कुरो के आएको छ भने 24औँ दिनमा लास प्राप्त गर्नुभयो, तपाईँहरूले धेरै खोजीनीति गर्नुभयो होइन त? 24औँ दिनमा लास भेटियो नि त होइन?
हजुर।
त्यसभित्रमा तपाईँहरूले त्यो 24 दिनभित्रमा कहाँ कहाँ खोज्नुभयो, उहाँलाई कसरी खोज्नुभयो, कुन तरिकाले खोज्नुभयो?
अब हामीले सबैतिर हाम्रो प्रहरी युनिटहरूमा चाहिँ हामीले हुलिया परिपत्र गरेका थियौँ, फोटोसहितको वाट्सएपहरूमा सबैतिर चाहिँ हुलिया परिपत्र गरेका थियौँ। त्यो बिचमा उहाँको चाहिँ अब टेक्निकल्ली प्राविधिक विश्लेषणहरू पनि हामीले गरिरहेका थियौँ।
उहाँको अब मुभमेन्टहरू धेरैतिर थियो, हामी पक्राउ गर्न सकिरहेको थिएनौँ। अब म्यानुअल्ली र चाहिँ टेक्निकल्ली हामीले अनुसन्धान गर्दै गर्ने क्रममा हामीले चाहिँ अहिले सफलता हात पार्यौँ। 24औँ दिनको दिन अनुसन्धान अब प्रक्रिया भइरहेछ।
हजुर,
अब कतिपय कुराहरू अनुसन्धानमै रहन्छन्।
हस्।
जस तपाईँलाई प्रहरी सिङ्गो तपाईँको टिम होइन, डिएसपी तपाईँ हुनुहुन्छ भने सिङ्गो टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ। तर गाउँलेको कुरा छ, 24औँ दिनमा पनि पक्राउ गर्नु नसक्दाखेरि हिजोको कुरा असफल प्रहरी रह्यो भनेर हामीलाई फोन आइरहेको थियो। त्यो विषयमा चाहिँ गाउँलेहरूलाई, स्थानीयहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो विषयमा हामीले अनुसन्धान गर्दै जाँदाखेरि कतिपय अभियुक्तहरू तत्काल पक्राउ गर्न प्रहरी सफल हुन्छ, कतिपय अनुसन्धान गर्ने क्रममा सूचना ढिलो आएको कारणले गर्दा पनि प्रहरीले तत्काल अभियुक्तलाई पक्राउ गर्न सक्दैन।
हजुर हजुर।
अब प्रहरीले अनुसन्धान गर्ने क्रममा तत्काल बिचमा चाहिँ अनुसन्धान गाउँलेहरूको मनसाय, स्थानीयहरूको मनसाय चाहिँ के हुन्छ भने प्रहरीले अनुसन्धान गर्न छोडो कि भन्ने हुन्छ। तर हामीले कन्टिन्यू निरन्तर त्यसलाई चाहिँ त्यस्ता किसिमका मुद्दाहरू केसहरूलाई फलोअप चाहिँ गरिरहेको हुन्छौँ।
सर, यो घटनामा पनि यस्तै यस्तै भयो भन्ने खालको कुराहरू छ नि, जस्तो घटना भइसक्यो तर प्रहरीमा चाहिँ निवेदन चाहिँ अलिकति ढिलाइ भयो भन्ने खालको त्यहाँका स्थानीयवासीले भनेका छन्।
घटना भयो त्यसपछि यो उहाँहरूको पारिवारिक विवाद भइरहने, यो विषयमा श्रीमती पनि कहिलेकाहीँ घर छोडेर हिँड्ने, श्रीमान पनि झैझगडा भएपछि घर छोडेर हिँड्ने।
हजुर हजुर हजुर
अब त्यही हिसाबले उहाँ चाहिँ कतै जानुभयो भन्ने पनि स्थानीय छिमेकीहरूको रह्यो।
हजुर हजुर। त्यति वास्ता पनि गरेनन्।
त्यस कारणले गर्दा अलि लामो समय भइसकेपछि कुनै आफन्तको नातेदारकोमा पनि नगएको भन्ने बुझिन आइसकेपछि उहाँहरूको आफन्तहरू अलिकति सचेत भएर प्रहरीमा निवेदन गर्नुभयो।
हजुर, बल्ल।
त्यसपछि हामीले प्रहरीले गर्नुपर्ने कामहरू सबै प्रक्रियाहरू गर्दै जाँदा अहिले हामी चाहिँ सफलतामा पुग्यौँ।
हजुर हजुर। तर जस उहाँहरूले त्यतिखेरै चाँडै होइन समयमै चाहिँ प्रहरीमा यो कुरा चाहिँ खबर गरिदिएको भए सायद यत्रो टाइम लाग्दैन थियो होला। त्यो घटनाको प्रकृतिहरू चाँडोभन्दा चाँडो प्रहरीले अनुसन्धान गर्न सक्थ्यो होला होइन। यो अलिकति यो घटनाको विषय भइसके पश्चात तुरुन्तै प्रहरीमा जानकारी गराउनु पर्ने चाहिँ हो।
अब हाम्रो जनमानसको सोच चाहिँ कस्तो छ भने अब प्रहरीमा हामीले उजुरी खबर गरिसकेपछि हामी पनि त्यसमा मुछिन्छौँ कि भन्ने किसिमको हुन्छ।
हजुर
तर त्यस्तो हुँदैन।
हजुर हजुर
हामीले सत्य तथ्य के हो, झन् सूचना दिने मान्छेलाई त हामीले संरक्षण गर्छौँ। सूचना हामीले पाइसकेपछि हामीलाई अनुसन्धानमा सहज हुन्छ।
हजुर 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 हजुर।
त्यस कारण सबै हामीले चाहिँ जनमानसहरूलाई के भन्छौँ भने तपाईँहरूलाई शङ्का लागेको कुनै पनि घटनाको विषयमा तत्काल हामीलाई त्यस्तो कुनै किसिमको चाहिँ छ भने तत्काल सूचना गरिदिनुहोस्। तपाईँको सूचना हामीले चाहिँ गोप्य राख्छौँ। त्यो सूचना तपाईँहरूको चाहिँ फलाना दियो भन्ने हुँदैन। हामी अनुसन्धान गर्न चाहिँ हामीलाई सहज हुन्छ भनेर म सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
जनमानसलाई भन्न चाहनुहुन्छ?
अनुरोध
हस् डिएसपी साहब, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद। र यो हुनुहुन्छ नि अहिलेको जुन अभियुक्त अपराधीलाई पक्रिनको लागि तपाईँहरूले यति ठुलो कदम चालेर होइन चाँडोभन्दा चाँडै यो सफलता हासिल गरिदिनु भयो। तपाईँहरूलाई हाम्रो मिडियातर्फबाट पनि धेरैभन्दा धेरै धन्यवाद छ।
अन्त्य।
हजुरहरू सबै मिडियाको साथीहरूलाई पनि यसरी चाहिँ अब आउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।